गुड मर्निङ, नमस्ते सबैजना साथीहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै welcome छ। साथीहरू, आज म तपाईहरूलाई एयरपोर्टको बारेमा बताउने छु। एयरपोर्टमा भित्र धेरैजना साथीहरूलाई यसको भित्र के कुन कुन कम्पोनेन्ट लागेको हुन्छ भन्ने बारेमा सबैजना साथीहरूलाई थाहा हुँदैन। त्यही भएर म आज एयरपोर्टको पुरै जानकारी आज म तपाईलाई दिनेछु। साथीहरू, एयरपोर्टभित्र के के कम्पोनेन्ट र के के हुन्छन् कम्पोनेन्ट सबै कुरा म तपाईलाई ए टु जेड बताउने छु आज। साथीहरू, दुईटा एयरपोर्ट छ, एउटा एयरपोर्ट खोलेर म तपाईलाई देखाउने छु आज। हेर्नुहोस्, अन छ साथीहरू। म तपाईलाई आज यो एयरपोर्ट खोलेर देखाउने छु, यो भित्र के के कम्पोनेन्ट हुन्छन्। र धेरैजना साथीहरूलाई त अब यसको बारेमा धेरै नलेज पनि छैन। धेरैजना साथीहरूलाई 5% मात्र थाहा हुन्छ। बाहिरबाट चलाउन सबैलाई आउँछ, तर भित्रबाट धेरैजनालाई थाहा हुँदैन के के कम्पोनेन्ट हुन्छ र कसो भन्ने बारेमा थाहा हुँदैन। म त्यही भएर आज सबैजना साथीहरूलाई यसको बारेमा बताउनेछु। यो डस्ट क्याप म यसलाई खोल्नेछु अब साथीहरू। यो चाहिँ अन अफ बटन, तपाईँको यो चाहिँ अन अफ बटन, यो तपाईँको ब्लुटुथ युनिट, ब्लुटुथ, यो तपाईँको volume up volume down, volume up volume down. हेर्नुहोस् साथीहरू, ब्याट्री हेर्नुहोस्, ब्याट्री, तपाईँको माइक, तपाईँको यो चाहिँ माइक, यो चाहिँ माइक, यो चाहिँ स्पिकर, तपाईँको यो चाहिँ चार्जर कनेक्टर।
Plus plus minus, volume up volume down, battery, dust cap, mic, on off button, PCB board, यसलाई भन्छन् PCB board, printed circuit board. तपाईँ यसलाई सर्वप्रथम यसलाई WD-40ले क्लिन गर्ने। पानीमा गएको थियो, त्यही भएर साथीहरू यसलाई पानीमा गएको हुँदाखेरि मैले वासिङ मसिनमा धोएको थिएँ कि यसलाई भुलेर वासिङ मसिनमा हालेको थियो, त्यही भएर अब यसलाई आज रिपेयर गर्न गइरहेको छु। यसरी तपाईँहरूलाई WD-40ले यसरी मजाले क्लिन गर्ने। यसरी WD-40 हालेर यसलाई क्लिन गर्ने, यसलाई बटनलाई पनि स्लाइड गर्ने, स्लाइडवाला बटन हो कि स्लाइडवाला बटन हो, स्लाइडवाला बटनलाई यसरी स्लाइड गर्ने र यसलाई राम्ररी एकदम क्लिन गर्ने। तपाईँको पानीमा गएको छ, सानोतिनो प्रब्लम छ, तपाईँको बटन, तपाईँको यो अन अफ बटनले काम गरिरहेको छैन भने सबै सानोतिनो प्रब्लम तपाईँको WD-40ले क्लिन गर्दा तपाईँको चार्ज भइरहेको छैन, कहिले चार्ज हुन्छ, कहिले चार्ज हुँदैन, कहिले लुज कनेक्सन हुन्छ, त्यसको पनि समाधान यसरी नै हुनसक्छ। यसरी WD-40ले क्लिन गरेपछि तपाईँको भित्र भएको जङ्क निकल्छ। जङ्क निक्लेपछि तपाईँको माइनस प्लस चार्ज हाल्दाखेरि बराबर कनेक्ट हुन्छ। कनेक्ट भइसकेपछि तपाईँको यसरी कनेक्ट भइसकेपछि तपाईँको हेडफोनले बराबर काम गर्छ। स्लाइड बटनलाई यसरी यताउता सारेर स्लाइड गर्दै क्लिन गर्दै जाने। यता पनि यो बटनले पनि राम्ररी काम गरिरहेको छैन, यो बटनलाई पनि राम्ररी क्लिन गर्ने। तपाईँको चार्जरले कनेक्ट डिस्कनेक्ट भइरहेछ भने पनि यसलाई राम्ररी क्लिन गर्ने। तपाईँको चार्जर बराबर भइरहेको छैन भने पनि यसलाई चार्जर कनेक्टरलाई WD-40ले यसरी नै क्लिन गर्ने। यसरी क्लिन गरिसकेपछि तपाईँको हेर्नुहोस्, तपाईँको अन अफ बटनले पनि काम गरिरहेको छैन भनेपछि on off button, volume low volume up बटनले पनि काम गरिरहेको छैन भनेपछि यसरी यसलाई पनि मजाले क्लिन गर्ने। यसरी क्लिन गर्ने। तपाईँको माइकले काम गरिरहेको छैन भने माइकलाई पनि क्लिन गर्छ। तपाईँको नेटवर्कको तपाईँको नेटवर्क सेक्सन, नेटवर्कको तपाईँले नेटवर्कको तपाईँको बराबर कनेक्ट भइरहेको छैन भने यसलाई WD-40ले यसरी क्लिन गर्ने। नेटवर्क हेर्नुहोस्, नेटवर्क सेक्सन, यसलाई नेटवर्क सेक्सन भन्छ। यसलाई नेटवर्क क्याच गर्ने र नेटवर्क क्याच गर्ने काम गर्छ। तपाईँको अन अफ बटन यहाँ हेर्नुहोस्, अन अफ बटन, यो चाहिँ तपाईँको अन अफ बटन, यो बटन चाहिँ तपाईँको यदि अन अफ बटनले काम गरेको छैन भने चाहिँ यसलाई पनि यसरी WD-40ले राम्ररी क्लिन गर्ने। तपाईँको यसमा धेरै खराबी भन्ने कुरो धेरै हुँदैन। तपाईँको ज्यादातर अन अफ बटन खराब हुने समस्याहरू, अन अफ बटन खराब हुन्छ ज्यादा। तपाईँको charger connector, volume up volume low, हेर्नुहोस् यो बटन मैले यहाँ निकालिसकेँ। यो बटनलाई यसरी निकालेपछि अब तपाईँले यसलाई क्लिन गर्ने। तपाईँको अन अफ बटनले बराबर काम गरेको छैन भनेपछि यसलाई यसरी क्लिन गर्ने मजाले। अन अफ बटनले काम गरेको छैन भने यसरी यसलाई क्लिन गर्ने। तपाईँको अब यसलाई एउटा टिस्यु या कपडा लिएर तपाईले यसरी टिस्यु लिएर तपाईले यसलाई पिसिबीलाई क्लिन गर्ने, टिस्यु लिएर यो पिसिबीलाई मजाले क्लिन गर्ने। नेटवर्कको सेक्सनलाई पनि यसरी राम्ररी क्लिन गर्ने। नेटवर्कको सेक्सन नेटवर्क तपाईको बराबर आइरहेको छैन भनेपछि यो नेटवर्कको पुरा सेक्सनलाई राम्ररी क्लिन गर्ने। जिङ्क लागेर पनि तपाईको कहिलेकाहीँ नेटवर्क बराबर आउँदैन, त्यही भएर यसलाई बराबर कनेक्ट नभएपछि तपाईको नेटवर्क आउँदैन। यता जिङ्क लागे पनि सप्लाई बराबर हुँदैन हैन। यो कुनाबाट यो कुनासम्म सप्लाई बराबर भइरहेको छैन भनेपछि यो कुनादेखि यो कुनासम्म तपाईको सप्लाई बराबर भइरहेको छैन भनेपछि तपाईको नेटवर्क तपाईको बराबर क्याच गर्दैन हेडफोनले। वान इयर हेडफोन, यसलाई वान साइड हेडफोन पनि भन्छन् हैन। तर यो धेरै राम्रो के इयरबडभन्दा धेरै राम्रो छ। यसको आवाज क्लियरिटी र क्यापासिटी सानो इयरबडभन्दा राम्रो हुन्छ, ओरिजिनल हो। हेर्नुहोस् राम्रो क्लिन भयो। अब हेर्नुहोस् यो mic plus minus plus minus mic। अब हामी यसमा प्लस र यसमा माइक प्लस माइनस माइक लगाउनेछु। माइक तपाईको यो माइक हेर्नुहोस्, माइक रेडवाला प्लस ब्ल्याकवाला माइनस। साथीहरू तपाईलाई पनि 100% पक्का भयो क्या साथीहरू। हेर्नुहोस् ल, तपाईँले खोल्दा पनि खोलिँदैन। हेर्नुहोस् माइक्रोस्कोपबाट हेर्नु पर्यो, मोबाइलको माइक्रोस्कोप छैन मसँग, त्यही भएर साथीहरू ब्याट्री प्लस ब्याट्री माइनस हेर्नुहोस् पर्फेक्ट देखाइरहेको छ माइक्रोस्कोपमा। हेर्नुहोस् यहाँ हेर्नुहोस् माइक्रोस्कोपमा ब्याट्री प्लस ब्याट्री माइनस कति राम्रो देखाइरहेको छ हेर्नुहोस्। Battery plus battery minus joint गर्ने, ब्याट्री रेड चाहिँ प्लस ब्ल्याक चाहिँ माइनस, प्लसलाई प्लसमा लगाइदिने, प्लसलाई।
माइनस पनि कनेक्ट भइसक्यो साथीहरू। तपाईँको सोल्डिङ बरोबर भएन भनेपछि पछि तपाईँले बन्द गर्दाखेरि समस्या पर्न सक्छ। अब तपाईँको स्पिकर जोइन्ट गर्ने, कनेक्सन दिने, प्लस यता छ माइनस। ल ल हेर्नुहोस्, अहिले माइनस पोइन्ट राम्ररी सोल्ड भइसक्यो। अब यसलाई हामी माइकको यसलाई च्याप्प यसमा चिप्काउनेछौँ। हेर्नुहोस् साथीहरू, माइनस पनि कनेक्ट भइसक्यो। ल 100% अब चाहिँ सक्सेस भयो। भिडियो बनाउनु पनि आसान कहाँ छ र? माइक, ब्याट्री, स्पिकर सबै पिसिबीमा जोइन्ट गरिसके। अब साथीहरू म यसलाई फिट गर्नेछु। अब यसलाई हामी फिट गर्नेछौँ। यसलाई निकालेर फिट गर्नेछु साथीहरू। यसलाई यता राख्छु साइडमा। बल्ल आएर फिट भयो। हेर्नुहोस्, अन अफले पनि काम गरिरहेछ। बल्ल आएर फिट भयो। यसलाई हेर्नुहोस्, चालु पनि भइसक्यो साथीहरू। हेर्नुहोस् त, चालु पनि भइसक्यो साथीहरू। यस्तो रहेछ। हेर्नुहोस् साथीहरू, अन पनि भइसक्यो। हेर्नुहोस्, अन पनि भइसक्यो। धेरै मिहिनेतपछि सक्सेसफुल भइयो साथीहरू। तर समय चाहिँ लाग्यो, समय लागे पनि तर 100मा 100% काम चाहिँ मैले गरेर देखाएँ साथीहरू। र अब तपाईँलाई कानमा हालेर चेक पनि गरिरहेको छु, फोन गरेर। तपाईँलाई गाना बजाएर सुनाउनेछु।